नमस्कार है साथीहरू, नमस्कार। आइया नमस्कार, के छ, आरामै हुनुहुन्छ? अनि साथीहरू यता जता म सेक्युरिटी गार्डमा काम गर्छु है। यता चाहिँ यो तपाईँको के भन्नुहुन्छ, यो सीसीटिभी हो, यहाँ चाहिँ यो स्विच हो है। मेन गेट खोल्नुपर्छ, हेर्नुहोस् गाडीहरू भित्र जाने बाहिर आउने गर्छ। अनि यहाँ रिमोट छ है, चट्ट खोल्नुपर्छ। अब 8वटा घर छ, त्यसलाई हेर्नुपर्छ क्या, त्यसलाई हेर्नुपर्छ साथीहरू है। अनि गाह्रो छ पैसा कमाउन मलेसियामा सेक्युरिटी गर्दै है। आफ्नो नेपालमा अब के गर्ने साथीहरू, रोजगार अब त्यस्तै छ नर्मल मान्छेलाई होइन। अनि साथीहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है, साथ सपोर्ट दिनु होला। यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि सबैको लागि त हुँदैन, सबैको लागि त आफ्नो फाइदाजनक हुँदैन। के हेरेछ उता भन्नु होला साथीहरू, गाडी हेरेको है,
Sudah inform dia itu owner. Nanti ya, saya ambil gambar. Nanti saya ambil gambar. Gambar.
माफ गर्नु होला है साथीहरू। यहाँ अलिकता यहाँ के एग्रिमेन्ट, घरको एग्रिमेन्ट के दिएको छ त्यही माफ गर्नुहोस् है, तपाईँहरूलाई रिक्वेस्ट पनि गरेन। अनि साथीहरू है, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। जो कसैले हेर्दा आफ्नो लागि नभए पनि यसलाई सेयर गरिदिनु होला, स्वार्थी मन नगरिकन, सेल्फिस नगरिकन यसलाई सेयर गरिदिनु होला। वाट्सएपमा हुन्छ कि यो उसमा के अरे मेसेन्जरमा हुन्छ, कहाँ केमा हुन्छ, सेयर सर सेयर गरिदिनु होला। जो कसैले हेर्दाखेरि त आफ्नो लागि त हुँदैन नि कुनै कुनै भिडियो, त्यही भएर चाहिँ आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला नेपाली साथीहरूको लागि। एकले अर्कालाई, एकले अर्कालाई सेयर गरिदियो भने राम्रो हुन्छ भन्न खोजेको मैले त्यस्तो। अनि साथीहरू युट्युब च्यानल लगाइसकेपछि त भिडियो बनाउनु पर्यो होइन। भिडियो बनाएपछि अब मेमोरी हुन्छ, चिनो हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव सन्देश एउटा सल्लाह दिएको थिएँ है भनेर एउटा चिनो हुन्छ होइन मलेसियाको। त्यही भएर साथीहरू म के भन्न चाहन्छु भने प्लिज यसलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनुहोस् है। आफ्नो लागि नभए पनि, आफ्नो लागि भए त ठिकै छ, आफ्नो लागि भए पनि आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है, ताकि साथीहरूलाई पनि थाहा हुन्छ। र साथीहरू कमेन्ट गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ, अनि मनमा लागेका कुराहरू लेख्नुहोला, अनि सेयर सर र सेयर गर्नुहोला, अनि सब्सक्राइब टक्क गरिदिनु होला क्या है। अनि thank you so much भन्न चाहन्छु यो सबै कुराको लागि। अनि साथीहरू अर्को कुरो के छ भन्नुहुन्छ भने आजको अपडेट के लिएर आएको छु भन्नुहुन्छ भने धेरै साथीहरूले सोध्नुभएको छ कि यो जिज्ञासा धेरै साथीहरूले राख्नुभएको छ, हामी बुढाबुढी आएर चाहिँ एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर चाहिँ धेरै साथीहरूले जिज्ञासा राख्नुभएको छ क्या। अनि उहाँहरूलाई म के भन्दछु भने यहाँ मलेसियामा आएर एउटै कम्पनीमा आएर एकदम बकाइदाले काम गर्न सक्नुहुन्छ है, एकदम बकाइदाले। तर अर्को कुरो समस्या के छ भन्नुहुन्छ भने आइसकेपछि एकै ठाउँ त काम गर्नुभयो तर सँगै बस्न चाहिँ पाउनुहुन्न, बुढाबुढी भए पनि छुट्टा छुट्टै बस्नुपर्छ है, किनभने मलेसियाको कम्पनीको रुल हो।
केटी मान्छे अलग्गै हुन्छ, केटा मान्छे अलग्गै, होस्टेल अलग अलग हुन्छ हेर्नुहोस्। तर तपाईँले रिक्वेस्ट गरेर कम्पनीले दिने नदिने भनेको आफ्नो ठाउँमा छ, तर मलेसियाको रुल, कम्पनीको रुल अनुसार यो तपाईँको होस्टेल चाहिँ अलग अलग हुन्छ, चाहे बुढाबुढी होस् चाहे जोसुकै होस्, होस्टेल चाहिँ अलग अलग हुन्छ। केटी मान्छेको अलग्गै, केटा मान्छेको अलग्गै हुन्छ। तर तपाईँले रिक्वेस्ट गर्यो भने कम्पनीले नदिने दिने आफ्नो हातमा छ, उसको हातमा छ है। अनि त्यही हो, अब उता पनि मेन पावरलाई पनि रिक्वेस्ट गर्नु होला, मेन पावरसँग पनि रिक्वेस्ट गरेर हामी बुढाबुढी हो, हामी यसरी जानुपर्छ, यसरी एउटै कम्पनीमा काम गर्नु पाउँछौँ, पाउनुपर्छ, यसरी हामी सँगै बस्नु पाउनुपर्छ। त्यो एग्रिमेन्ट अनुसार उसले सर र चाहिँ त्यस्तै अनुसार उसले डिमान्ड माग्छ नि त, डिमान्ड मागिसकेपछि डिमान्ड आउँछ, त्यही अनुसार तपाईँ आउनुहुन्छ। अनि एग्रिमेन्ट पनि अब बुढाबुढी हो सँगै बस्नु पाउनु भन्ने एउटा ऊ हुन्छ नि त। अनि त्यो भएको अनुसार तपाईँहरू यहाँ आएर पनि एकै ठाउँ बस्न सक्नुहुन्छ। तर consulting with the man power, main पावरसँग consult गर्नु होला पहिला, मेन पावरले जे भन्छ त्यही फलो गर्नु होला है। तर आएर मजाले काम गर्नु पाउनुहुन्छ सँगै, तर बस्न चाहिँ पाउनुहुन्न। रिक्वेस्ट गरेर बस्नु पायो भने कम्पनीले दियो भने त्यो आफ्नो ठाउँमा छ, तर बस्नु चाहिँ पाउनुहुन्न सँगै, रिक्वेस्ट गर्नु पर्यो है। आजको मेन टपिक तपाईँहरूलाई थाहा भइसक्यो है, बुझिहाल्नुभयो होला है। अनि सब्सक्राइब गरिदिएकोमा, सेयर गरिदिएकोमा, लाइक गरेकोमा, कमेन्ट गरेकोमा thank you so much भन्न चाहन्छु। र थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको मैले, हेर्नुहोस् काम पनि गर्नु पर्यो र चाहिँ thank you so much भन्न चाहन्छु तपाईँहरूलाई। अहिलेलाई म बिदा हुन्छु। Okay, bye.